नमस्कार, म आशिष कल्पवृक्ष, तपाईहरुलाई स्वागत छ नमस्ते देउखुरीमा। आज म चाहिँ थारू ऐतिहासिक चलचित्र भुरभुरा रहरको विशेष प्रदर्शनी हुँदैछ र त्यही विशेष प्रदर्शनीको रिपोर्ट लिएर आएको छु। कृपया पुरा भिडियो हेरिदिनु होला। त्यसैगरी र भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, त्यसैगरी सेयर गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। र म आज थारू ऐतिहासिक चलचित्र भुरभुरा रहरको सम्पूर्ण रिपोर्ट हेरिसकेपछि कृपया तपाईलाई कस्तो लाग्छ तल गएर कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै म अब लागे थारू ऐतिहासिक चलचित्र भुरभुरा रहरतिर।
असौ त अत्रा पैया लागम कि सारा मनरेन हटा देहम कुम्भा चम्का कै।
ल्या चौरी मजा से नाचस, थे हेरै ब्या ओलान यही ढरस। आइया।
मटवार बाटो कि का हो गुल्पु?
छि बरा गोबरम रप्टनु टका हुँ।
नाचक वाचक मटवार लक्षण का हुँ।
आज बरा हाउस बोतलबाट का मन्द्र बजाक चुत्तिक पसना घोट्टे पुगिल।
अस्या लागत लागत यहाँ मै कुरट्या लगा सेक्नो।
हमन कुर्लो कि आपन हन कुर्लो कुम्मा चम्का कै।
गुल्पु आज मन्जिराले नच्ना बाटिन हुँ।
मैं फिल्म में भीष्मक बाबा के रोल में होटु। तो भीष्मक के और फिर का था अपने के भिजुअल फिर हेरल भी भिडियो में, म्युजिक भिडियो में, लेकिन मैं लागत भीष्मक लग ये फिल्म पहलो फिल्म हो। तो मैं अब ये अपने लोगन के भीष्मक के रोल कैसन लागत का लागत एक पछि हमरे।
भर्खरै मात्र थारू फिल्म भुरभुरा रहर हेर्नुभयो, कस्तो लाग्यो हजुरलाई?
महा मजा लागल। काजुन कथा भुरभुरा नाटक हेरके हेन एकदम रमाइलो फेन लागल।
योभन्दा अगाडिका हेरेका थारू फिल्म र अहिलेको थारू फिल्ममा के फरक पाउनुभयो?
फरक थारू संस्कृति यी फिल्म में देखाइल बा ढेर मन हमारी संस्कृति झल्काइल बा, मने अपन संस्कृति कल्चर सारा मने उन्हीं जगैले बटा ओहे महिमा खुशी लागल।
थारूहरूको बारेमा छ कस्तो छ त? थारूहरूको वास्तविक थारूहरूको चलचित्र बनेको रहेछ कि रहेनछ त?
रहेछ, एकदम खुसी है हामीलाई, एकदम राम्रो। यस्तै यस्तै हेर्न मन लाग्छ हामीलाई।
खोजेको जस्तो फिल्म भेटियो?
हो, एकदम राम्रै भेट्यो।
का रही है नाच जैथ्या मजिरा नि हुई।
मजिरा निरलसी असौ निनाची त हो जइस जे और साल जसिक तसिक जोगार लगाइम।
एक ठो कमलरिया फे खोजको पठा रहेस ना तोर मल्किन्या कहत माघ आगे पठिब्या त मजा हुई बुझल्या।
हजुर मलिकवा, मै खोजम ओ पठेम।
मलिकवन से हाथ फैलाइ जेबो त कमलरी और अलगनिया मांगठा।
अस्त हो भाटु, हमार जैसन गरिब गुरुअनका हालत।
बुढिया कमलरी लगिना बात छोड द्या, हेर लर्कनक रहर मारा नै हुई।
कना फे महा अनखन चीज होना।
बैसन त हो रहर करना बुढी, नाचस।
आज नाचै हना?
फुरा?
म स्वागत गर्न चाहन्छु यहाँलाई नमस्ते देउखुरीमा।
हस्, धन्यवाद।
भुरभुरा रहर भनेको के होला?
भुरभुरा रहर भनेको त्यो एउटा थारूहरूको हैन सखिया नाचमा नाच्ने जुन मजिरा हुन्छ नि, हाम्रो उसमा मजिरा भन्छ, त्यसको त्यो भुरभुरा भनेको मन्जिराको पुच्छर जस्तो बना हुन्छ क्या नाच्नलाई समात्नलाई, त्यही हो।
ए, त्यसैलाई नै भुरभुरा हैन? त्यसैमा आधारित चलचित्र हो भुरभुरा रहर।
हजुर।
यो फिल्म खेल्दाको अनुभवहरू के छ? त्यस्तो कस्तो अनुभव भयो? पहिलो फिल्म पनि होला हजुरहरूको।
हजुर, अनुभव जे होस्, हामी थारूहरूको हैन पहिलाको पुरानो संस्कृतिलाई देखाउन खोजेको छ। त्यसमा पुरानो आफ्नो कल्चरल उसमा खेल्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो।
भुरभुरा रहर तपाईहरूले च्यारिटी सो गर्दै हिँड्नुभएको छ होइन, हरेक ठाउँमा, अनि दर्शकको माया कस्तो पाउनु भएको छ त?
अहिलेसम्म त एकदमै राम्रो पाइरहेको छु, अब हेर्दै जाउँ पछि पछि।
अनि यो त झन् आजको त झन् तपाईँको आफ्नै गाउँमा पनि छ, आफ्नै आमा बुवा होइन, छरछिमेक नातागोताले हेर्नुभएको छ, तपाईँलाई हेरेर कस्तो किसिमको प्रतिक्रिया दिनु भएको छ त?
अहिलेसम्म त राम्रै छ, अझै गर्दै जानु, योभन्दा अझै राम्रो गर्दै जानु। मेरो पहिलो फिल्म हो नि त यो फर्स्ट हो, यसमा राम्रो छ, अझै पनि अगाडि झन् झन् राम्रो गर्दै जानु भनेर भन्नुहुन्छ।
फिल्म भुरभुरा रहरको पनि सफलताको शुभकामना दिन चाहन्छु।
हस्, thank you.
भुरभुरा रहर कस्तो फिल्म हो नि?
यो वास्तवमा भुरभुरा रहर थारू भाषाको सांस्कृतिक ऐतिहासिक फिल्म हो। यो फिल्ममा खास गरेर दशैं र तिहारसँग सम्बन्धित सखिया नाच छ, जुन त्यही नाचसँग यसको विषयवस्तु त्यो सखिया विषयवस्तु भएको फिल्म हो र यो निकै सामाजिक र सांस्कृतिक विषयवस्तुले जोडिएको फिल्म हो।
थारू ऐतिहासिक चलचित्र पनि भन्नुभयो भुरभुरा रहर, अनि विशेष प्रदर्शन पनि गर्दै हिँड्नुभएको छ, दर्शकहरूको कस्तो प्रतिक्रिया छ त?
र अहिले हामी चाहिँ यो भुरभुरा रहर देखाइरहेका छौँ। वास्तवमा यो मैले अघि पनि भने जस्तै यो सांस्कृतिक फिल्म अनि थारूको इतिहाससँग उसको संस्कृतिसँग जोडिएको हुनाले खास गरेर पछिल्लो पुस्ता या पुरानो पुस्ताले चाहिँ यसलाई चाहिँ राम्रो मानिरहेको अवस्था छ र उनीहरूले के भनिरहेका छन् भने हाम्रो चाहिँ वास्तवमा यो पुरानो संस्कृति जो यो फिल्मले चाहिँ देखाउन खोजेको छ, यसले एक किसिमको थारू समुदायको एउटा इतिहास जोगाइरहेको छ, यसको संस्कृति पनि जोगाइरहेको छ र यस्ता फिल्मले अब आउने नयाँ पुस्तालाई अब यस्तो हाम्रो संस्कृतिहरू यस्तो थियो भन्ने किसिमले एक किसिमको उनीहरूले हामी यस्तो हाम्रो पुर्खाहरूले यस्तो गरे या हामीले पनि आफ्नो अब कला संस्कृतिलाई यसको अब यसलाई समृद्ध गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने एक किसिमको मनोविज्ञान पनि पोखिरहेको अवस्था छ। त्यसकारणले हामीलाई यो हामीले जुन यो केही ठाउँमा प्रदर्शन गरिरहेका छौँ यसले हामीले एक किसिमको ऊर्जा पनि दिइरहेको छ र यसलाई हामीले खुसी पनि बनाइरहेको छ। वास्तवमा हामीले बनाएको लगानी या हामीले गरेको लगानी साँच्चीकै हामी ठिक ठाउँमा लगानी गऱ्यौँ भन्ने लागिरहेको छ र धेरैजसो ठाउँमा हामीलाई अब हाम्रो गाउँमा पनि प्रदर्शनको लागि आइदिनुहोस् भनेर चाहिँ निम्तो पनि गरिरहेका छन् र हामी अब समय व्यस्तताका कारण या हामी सबैले सबै ठाउँमा पुग्न नसकेको अवस्था छ। हामी तैपनि अब हामी दर्शकहरूलाई या हाम्रो शुभचिन्तकहरूलाई के भन्छौँ भने हामी सकभर समय मिलाएर यहाँहरूको ठाउँमा जाने प्रयास गरिरहेका छौँ र समय तालिका पनि हामी बनाइरहेका छौँ। अब सबै ठाउँमा हामी पुग्नुपर्ने अवस्था पनि छ र हाम्रो आफ्नो बाध्यता पनि छ। त्यसकारणले हामी सकभर हाम्रो फिल्मलाई प्रत्येक गाउँ गाउँमा प्रदर्शन गर्ने हाम्रो जुन लक्ष्य छ, हामी सकभर सबै गाउँमा हामीले पुगेसम्मको या हाम्रो दर्शकहरूले, हाम्रो शुभचिन्तकहरूले हामीलाई माया गर्दासम्म या हामीलाई सम्झिँदासम्म हामी उहाँहरूको ठाउँमा गएर हामी आफ्नो यो जुन यो कला छ, हाम्रो कला संस्कृतिसँग जोडिएको यो फिल्म छ, यो फिल्म प्रदर्शन गर्ने तयारीमा छौँ र हाम्रो एउटा लक्ष्य पनि छ। हामी सकभर चाहिँ थारू बस्तीहरूमा हामी चाहिँ यो फिल्म देखाउने एउटा योजना रहेको छ।
यो थारू ऐतिहासिक चलचित्र भुरभुरा रहर विशेष प्रदर्शन गर्नुको कारण के हो र कुन कुन ठाउँमा विशेष प्रदर्शन गर्नुभयो र कुन कुन ठाउँमा गर्न बाँकी छ?
यो विशेष प्रदर्शन अहिले चाहिँ फिल्म हेर्ने जुन परिपाटी छ, हलमा गएर फिल्म हेर्ने यो परिपाटी लगभग लगभग सकिसकेको छ। धेरै दर्शकहरू जाँदैन, किनभने यसको धेरै प्रविधिहरूको विकास भइसकेको छ। फेसबुक छ अनि युट्युबहरू छ। यस कारणले अब मान्छेले हलमा गएर फिल्म हेर्ने बानी लगभग लगभग हट्ने क्रममा छ। त्यस कारणले हाम्रो एउटा योजना के हो भने सकभर हाम्रो कुरा चाहिँ दर्शक सामु पुग्नुपर्छ, पहिलो कुरा। त्यसपछि हाम्रो कुरा मात्रै होइन, हामीले बनाएका कुरा, हाम्रो संस्कृतिको बारेमा एउटा सन्देश पनि छ। र हामीले खास गरेर अहिले जुन प्रदर्शनको विशेष प्रदर्शनको कुरा छ, हामी बर्दिया अनि सुर्खेत, बाँके, दाङ लगायतका जिल्लाहरूमा विशेष विशेष ठाउँमा हामीले प्रदर्शन गरिरहेका छौँ। र यो क्रमशः हाम्रो एउटा तालिका छ, समय तालिका छ, समय तालिका अनुसार हामी ठाउँमा पुगिरहेका छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद र भुरभुरा रहरको सफलताको शुभकामना।
हस्, धन्यवाद। हाम्रो कुरा, हाम्रो जुन कला छ, सकभर चाहिँ दर्शकहरूले हामीले बनाएको, हामीले गरेको लगानी यहाँहरूले अब हामीले गएको ठाउँमा यो हेरिदिनु भयो भने, सकभर हामीले गरेको कमसेकम लगानी यहाँहरूले हेरिदिनु भयो भने हामीले महसुस गर्नेछौँ, हामीले लगानी चाहिँ आफ्नो लगानी उठाउन सक्यौँ भन्ने एक किसिमको महसुस हुनेछ। त्यस कारणले सम्पूर्ण हाम्रा शुभचिन्तकहरूले सकभर एकपटक आएर यो भुरभुरा रहर भन्ने फिल्म चाहिँ हेरिदिनु होला। म सबैमा चाहिँ विनम्र अनुरोध गर्दछु।
धन्यवाद।
हस्, धन्यवाद।
रुको।